अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक महिलाले गर्ने काम मर्यादित र निश्चित छैन, अर्थात् कामको कुनै टुङ्गो छैन। उचित ज्याला, उपयुक्त कार्य वातावरण, संरक्षणको अभाव छ। कार्यस्थलमा समेत महिला श्रमिकहरू हिंसा, दुर्व्यवहार र विभेद खेप्न बाध्य छन्।
दिनभरि हावा हुरी आउँछ, बतासमा बस्यो, पानी नभनी बस्यो, बसेर पनि अब के गर्ने, अब त्यसै गरेर अब बालबच्चा पाल्नै पर्यो, खानै पर्यो। त्यसो गर्दा पनि राम्रो हुँदैन कि अब बाटो बाटोमा अब त्यस्तै दुर्व्यवहारको ऊहरू हुन्छ नि त। यस्तो बाटोमा हामी बाटोमा बसेर व्यवहार गरेर यति यति ल्याएको नि तिमीहरू लुट्न बसेको कि के गर्न बसेको, यसरी बाटोमा नढुका, यसरी उ नगर भनेर भन्छु नि। त्यसो गरेर पनि अब बाटोमा बसेर खाइरहेकै छु। अब अहिलेसम्म 15 वर्ष भयो बाटोमा बसेको, बस्न चाहिँ अब बाटोमा बसेर 15 वर्ष भयो। त्यही पनि अब कहिले व्यापार हुन्छ कहिले हुँदैन, हुरी बतास पानी आउँछ, चुट्छ, अब छोपछाप पार्यो, कहिले नगरपालिका लखाट्छ।
प्रत्येक श्रमिकलाई कामको निश्चित समयसहित आराम तथा मनोरञ्जनको अधिकार हुन्छ, तर अनौपचारिक क्षेत्रका श्रमिक महिलाहरूको हकमा यो नियम लागू भएको पाइँदैन। श्रमिक महिलाको पक्षमा भएका कानुनी व्यवस्था कार्यान्वयन हुन नसक्दा उनीहरूले हिंसा, दुर्व्यवहार, विभेद खेप्नु परेको छ।
अब हाम्रा कानुनमा पनि धेरै कुरा छन्। हतोत्साहनलाई, दुर्व्यवहारलाई, भेदभावलाई न्यूनीकरण गर्नका लागि कानुनी व्यवस्थाहरू हुन्छन्। धेरै देशहरूमा, सबै देशहरूमा नै कुनै न कुनै किसिमका कम बेसी कानुनी व्यवस्थाहरू हुन्छन्, तर त्यसको कार्यान्वयनको पक्ष कतिको बलियो छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। कानुनी व्यवस्था भएर मात्रै पुग्दैन, त्यसको कार्यान्वयन यदि कमजोर छ भनेदेखि कार्यथलोमा मानिस हतोत्साहित भइरहन्छ, दुर्व्यवहार खपिरहन्छ, भेदभावको व्यवहार खपिरहन्छ, हिंसात्मक व्यवहार खपिरहन्छ।
अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकको ठूलो सङ्ख्या महिलाको रहेको भए तापनि उक्त श्रमको योगदानलाई कदर गरेको अवस्था छैन। अनौपचारिक क्षेत्रमा काम गर्ने महिला श्रमिकको कामको मान्यता कानुनी रूपमा नहुँदा सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। महिला श्रमिकले श्रमको पहिचान, सम्मान र सुरक्षाको अनुभूति गर्न पाएका छैनन्।
कपडाको ब्याग सिलाउने क्रममा मेरो हात सियोले छेडेको थियो, मोटरमा चलाउँदा आधी गयो। अनि उहाँ म्यामलाई मैले मेरो हात यस्तो भयो, म काम गर्न अप्ठ्यारो भयो, कसरी काम गर्ने म्याम भन्दा त्यो तपाईँको जिम्मेवारी हो, तपाईँ पिसको रेटमा गर्नुहुन्छ, तपाईँको जसरी गर्नुहुन्छ गर्नुहोस्, मलाई के मतलब भनिदिनु भयो क्या। यस्तो यस्तो खालको अब समाजमा घटनाहरू छन्।
अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक महिलाहरू चुनौती मोलेर काम गरिरहेका छन्। समान कामका लागि असमान ज्याला दिन नपाइने कानुनी व्यवस्था भए पनि अनौपचारिक क्षेत्रमा कार्यरतको हकमा भने व्यावहारिक रूपमा यो प्रावधान कार्यान्वयन हुन सकेको छैन।
हामीले निर्माण क्षेत्रमा काम गरिरहेका हाम्रा दिदीबहिनीहरूको पनि समस्या छ। उहाँहरू झ्यालाधारीमा काम गर्न जानुहुन्छ, तर झ्यालाधारीमा पनि भेदभाव, लैङ्गिक भेदभाव देखिन्छ कि त्यहाँ। अब उहाँ पुरुष पनि हुन्छ, महिला पनि हुन्छ। धेरै जसो धकर्मी पुरुष भयो भने अब झ्यामी काम गर्ने त धेरै जसो महिला दिदीबहिनीहरू पनि हुन्छ। उहाँहरूलाई अब बिहानदेखि काम गरेर खटेकोमा पनि उहाँहरूलाई आफ्नो पारिश्रमिक झ्यालो लिनलाई पनि उहाँहरूलाई समस्या देखेको छ। त्यस्तो नहोस्। अब सकेसम्म चाहिँ नि अब सरकार यहाँ निकाय सङ्घ संस्थाहरूले हुन्छ भने त्यस्तो हाम्रो न्यूनीकरण झ्यालामा सुनिश्चित गरिदियो भने त्यो पनि राम्रो हुन्छ। धेरै जसो त्यो निर्माण कार्यमा काम गर्ने दिदी बहिनीहरूको पनि त्यस्तो समस्या देखेको छ।
सरकारले श्रमिकको हितमा हुने गरी न्यूनतम पारिश्रमिक योगदानमा आधारित सामाजिक सुरक्षा जस्ता योजना र कार्यक्रम ल्याए पनि अनौपचारिक क्षेत्रमा कार्यरतको हकमा यी नियम योजना कार्यान्वयन हुने आधार तयार हुन सकेको छैन। महिलाको श्रमलाई हेर्ने फरक दृष्टिकोणका कारण महिलामाथि श्रम शोषण गर्नेहरू बढिरहेका छन्।
सरकारले चाहिँ हामी जस्ता अनौपचारिक क्षेत्रमा बसेर काम गरेका श्रमिकहरूको पनि अलिकति त्यो औषधि उपचारको त्यो भत्ताहरू त्यस्तो त्यस्तो भयो भने जोखिमका त्यस्तो समयमा हुने त्यस्तो खालका अरे समस्याहरू त्यो हामीलाई चाहिँ समाधान गरिदियो भने चाहिँ हामीलाई ऊ हुन्छ कि अब हामीले काम गर्दा गर्दै पनि हाम्रो मानसिक तनाव भएरै काम गरिराख्दा त हामीलाई चोटपटक पनि अब हामीले मागेका थियौँ तर दिनु भएन, दिन्छु दिन्छु भन्नुहुन्छ, तर हामीले काम गरिराख्यो भने हाम्रो चाहिँ नि दिमागमा त्यो पनि सोच भएकै हुन्छ। अब काम पनि त्यति हामीले सन्तुष्टिका साथ ल हाम्रो एडभान्स भइहाल्यो, हामीले चाहिँ काम गरौँ साथीहरू, ल हामीलाई चाहिँ त्यस्तो केही जोखिमको कुरा हुँदैन। आइसक्यो भने कन्फर्म हुनुको साथै हाम्रो मनमा चाहिँ नि त्यो तनाव बढेको हुन्छ। त्यसकारण चाहिँ हाम्रो काममा पनि क्षति पुगेको हुन्छ।
श्रम ऐनले मात्र होइन, सरकारले बनाएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले पनि ठूलो सङ्ख्यामा रहेका अनौपचारिक क्षेत्रका श्रमिकलाई समेटेको छैन। ऐनमा राखिएका कठिन प्रावधानका कारण अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकको कामको मान्यता कानुनी रूपमा नहुँदा सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। ती कठिन प्रावधान फुकाउन सरकारले चासो नै देखाएको छैन।
अब श्रम ऐनले अनौपचारिक क्षेत्र भन्ने भनेन, तर सामाजिक सुरक्षा योजनामा चाहिँ हामीले सहभागी गराउँदाखेरिको क्रममा जुन 20% र 11% भनेर 31% जुन कन्ट्रिब्युसन हुन्छ त्यो चाहिँ सामाजिक सुरक्षा योजनाहरू भनेर चारवटा योजना लागू गरेका छौँ। र त्यो योजनामा लागू गर्दाखेरिको क्रममा चाहिँ सङ्गठित हिसाबमा जति पनि रोजगारदाता हुनुहुन्छ उहाँहरूले त्यो चारवटामा अनिवार्य भाग लिनुपर्छ भन्ने छ। तर त्यसमा स्वरोजगारमा रहेका श्रमिक र तपाईँको चाहिँ अनौपचारिक क्षेत्र भनेर फेरि योगदानमा आधारित सामाजिक सुरक्षा क्षेत्र सुरक्षाको ऐनमा चाहिँ अनौपचारिक क्षेत्र भनेर आएको छ। र अनौपचारिक क्षेत्र भनेको को हो भनेर भन्दाखेरि अहिले हामीले भन्यो भने हजुरले कृषि भन्नुहोला अथवा चाहिँ यहाँ त्यो तपाईँको चाहिँ अघि सिलाउने त्यो बुट्टा हाल्ने भनेर भन्नुहोला, काठको सानो काम गर्ने भन्नुहोला, अथवा चाहिँ तपाईँको चाहिँ थाङ्का बनाउने भनेर भन्नुहोला, तर को हो भनेर अहिलेसम्म डिफाइन छैन। त्यो डिफाइन गर्नको लागि चाहिँ हामीले राजपत्रमा सूचना प्रकाशित गरेर यो क्षेत्र चाहिँ अनौपचारिक क्षेत्र हो है भनेर चाहिँ कानुन त भन्नुपर्ने हुन्छ।
केन्द्रीय तथ्याङ्क विभागले हालै श्रम शक्ति सर्वेक्षण सन् 2017-18 को नतिजा सार्वजनिक गरेको छ। यो सर्वेक्षण अनुसार 62.2% श्रमिक अनौपचारिक क्षेत्रमै काम गरिरहेका छन्। यसकारण हिंसा र दुर्व्यवहार मुक्त कार्यथलो निर्माण, व्यावसायिक सुरक्षा र स्वास्थ्य सुनिश्चितता गर्न सरकारले ढिला गर्नु हुँदैन।